अब गोकुल बास्कोटाको राजीनामा वा यो कुराले मात्र होइन, यसको सबैभन्दा महत्त्वपूर्ण कुरा प्रधानमन्त्रीको संलग्नता छैन यो कुरामा भन्ने कुरा पुष्टि नहुने बेलासम्म हामी आश्वस्त हुने कुरा रहँदैन।
अब प्रतिपक्षको नि कस्तो कस्तो अल्छी तरिका भयो भने केही भयो कि त अवरोधै गरिदिन्छु भन्ने। त्यही मेरो चाहिँ पहिलेदेखिको भनाइ नि अवरोध गर्ने कुरा पनि होइन, यसलाई नबोल्ने कुरा पनि होइन। यस्ता विषय आउँदाखेरि गम्भीर बहस छलफल गर्न दिने र अनि समाधान गर्नेतिर हामी जानु पर्थ्यो।
प्रधानमन्त्रीजीले सभामुखलाई फोन गरेर आग्रह गर्नुभयो, प्रधानमन्त्रीजीले मलाई भन्नुभयो र तपाईँले सभामुखलाई र त्यहाँ साथीहरूलाई यो जानकारी गराइदिनुहोस् भन्नुभयो। र जहाँसम्म यो विषय छ, यो विषयको बारेमा सार्वजनिक लेखा समितिले छानबिन गरिरहेछ।
जनताको मतप्रति वफादार हुने भन्दा निर्वाचनमा लड्दाखेरिको खर्चप्रति वफादार हुने प्रवृत्ति बढ्दै गएको छ र त्यो प्रवृत्ति अनुसार नै यस्ता घटनाहरू घट्ने गर्छन्।